ल सोफा फुल्ला नमस्कार यहाँहरू सबैजनालाई। मैले अघि 2 घन्टा अगाडि एउटा लाइभ राखेको थिएँ, एउटा स्ट्याटस राखेको थिएँ, सूचना जारी गरेको थिएँ कि म एउटा स्पेसल लाइभ लिएर यहाँहरूमाझ आउनेछु, उपस्थित हुनेछु भनेर। नभन्दै मैले अहिले समय मिलाएर र बिनी बहिनीलाई लाइभमा ल्याएर मैले यो कुराहरू राख्ने जमर्को गरेको छु। मलाई बिहान यो कुराहरूको दिउँसो यो कुराहरूको मलाई मेन्सन भयो हाम्रो विवश बेनाम भाइबाट र एकैछिनमा यति भाइरल भयो मेरो इनबक्समा के अरे सहयोगको लागि कुराहरू राखियो। हुन त यो कस्तो भन्दाखेरि नि यो भित्री कुराहरूमा म आन्तरिक कुराहरूमा म जान चाहदिनँ, त्यसैले गर्दाखेरि म प्राय आर्थिक कारोबार, यो भित्री सम्बन्धको कारोबार है, यस्तो कुराहरूमा चाहिँ म कहिले पनि मलाई पर्न चाहदिनँ। मैले अघि एकजना बहिनीलाई पनि मैले स्पष्ट भनिदिएको थिएँ र लगत्तै यो कुरा आइहाल्यो। र तर यहाँनिर म यहाँहरूमाझ आउनुको कारण के हो भन्दाखेरि मैले मेन्सन गरेको ठाउँमा गएर हेरेँ, त्यो अवस्था देख्दाखेरि मलाई र हर कोहीलाई एकछिन स्तब्धै बनाइदिन्छ। प्रवासको ठाउँमा, अमेरिका जस्तो ठाउँमा एउटा श्रीमानले एउटा श्रीमतीलाई धोबी अब गधा चुटाई तरिकाले रगताम्य पारेर कुटपिट गर्छ र त्यो दृश्य लाइभमा तपाईँ हामीले देख्छौँ भने त्यो पक्कै पनि त्यो दृश्य देख्दाखेरि हर कोही नेपाली मनको एकचोटि पक्कै पनि दुख्छ। मलाई पनि त्यही भयो र मैले नभन्दै यो बहिनीलाई मैले सम्पर्क गर्ने कोसिस गरेँ र बिनी राई बहिनीलाई र सम्पर्कमा आयो र पहिलो सुरु म उहाँको लाइभ भिडियो यहाँहरूमाझ देखाउँछु। त्यसपछि म बिनी बहिनीलाई भएको के हो, को मार्फत उहाँ पीडित हुनुहुन्छ, उहाँ को मार्फत पीडित हुनुहुन्छ र किन यस्तो गरियो भनेर चाहिँ म यहाँहरूमाझ राख्न चाहन्छु होइन पहिलो सुरु। अनि त्यसपछि के अरे उहाँको लाइभ म राख्न चाहन्छु। राखिसकेपछि मलाई प्लिज मलाई यो इमर्जेन्सी कल नगरिदिनु होला म लाइभमा हुँदाखेरि भन्न चाहन्छु। यो भिडियो आयो म कहाँ, हेर्नुहोस् है, यो दृश्य हेर्नुहोस् है, एकैपल्ट यो दृश्य हेर्नुहोस् है। एकजना 5-7 वर्षको छोरीको आमाको पुरै प्रवासको ठाउँमा रगताम्य पारेर कुटिएको छ, उहाँको श्रीमानबाट कुटिएको भन्ने कुरा आएको छ। बिनी राई उहाँ अमेरिकामा हुनुहुँदो रहेछ। उहाँले दुखेसो मेरो उसको कारणले गर्दाखेरि के अरे मोबाइल यो बिग्रेको कारणले गर्दाखेरि यो साउन्डै आएन। तर पनि मैले सम्बन्धित व्यक्तिलाई मैले लाइभमै उपस्थित गराउने, मैले यो भिडियोमा त भिजुअल मात्रै यहाँ लाइभमा मैले भिजुअल मात्रै यहाँहरूलाई देखाउन खोजेको, कसको कुरा उठाउँदैछु भनेर। बिनी राई उहाँ हुनुहुन्छ, बिनी राई अमेरिका बसोबास गर्नुहुन्छ, उहाँको श्रीमान पनि अमेरिकै हुनुहुँदो रहेछ र उहाँ पनि अमेरिकै हुनुहुन्छ। म उहाँलाई नै उपस्थित गराउन चाहन्छु लाइभमा। उहाँको मुखबाट उहाँले उहाँ केबाट पीडित भएको छ, वास्तविक कुरा के हो यहाँहरूमाझ म राख्न चाहन्छु। उहाँले नै आफ्नो कुरा राख्नुहुन्छ, त्यसपछि मैले कसरी अगाडि बढ्ने र के गर्ने म यहाँहरू समक्ष आफ्नो कुरा राख्नेछु। कनेक्टिङ भएको छ तर भिजुअल देखाइरहेको छैन। कनेक्टिङ भएको छ तर भिजुअल देखाएको छैन। म आइप्याडबाट उहाँलाई लाइनमा ल्याउने कोसिस म गर्छु।
बिनी बहिनी, तपाईँले लाइभ हेरिराख्नुभएको छ भने लाइभ काट्नुहोस् है। ल, तपाईँले लाइभ काटेर मात्रै तपाईँ आउनु होला भन्न चाहन्छु। यही हो अलिकति समस्या। यस्तो प्रब्लम आउँदाखेरि त दिमागै ह्याङ हुन्छ, एक त कामको। बिनी बहिनी, तपाईँले इमो चलाउनु हुँदो रहेछ, इमोमा आउनु होला है। तपाईँ मेरो लाइभ हेरिराख्नु भएको छ भने इमोमा आउनुहोस् प्लिज छिटो। ओ यहाँ एकैछिन धैर्य गरिदिनुहोस् होला, म बिनी बहिनीलाई लाइभमा ल्याउने कोसिस गर्दैछु। शिक्षित व्यक्तिहरूले महिलालाई हात नहाल्नु भन्छु, तर पनि देख्छु हामी नेपालीहरू संसारको जुनसुकै कुनामा गए पनि किन यसरी बेहोरा देखाउँछ, त्यो आफै अचम्म लागेर आउँछ है। भन्ने के भन्न भन्ने के। बिनी मलाई यही बेला छैन छैन छैन। यो बहिनीको प्रब्लमलाई अलिक छिटो मैले सल्भ गरौँ भनेको, मेरो एक त समय छैन, एक त यसरी कामले धोका, मोबाइलले धोका, हरेक कुराबाट धोका किन हो मलाई। ओके, हेलो बिनी बहिनी,
हजुर।
नमस्कार सेवा है।
नमस्कार हजुर।
तपाईँको मैले बिहान लाइभ हेरेको थिएँ, मलाई मेन्सन भएको थियो। एकैछिनपछि त्यो तपाईँको लाइभ चाहिँ मलाई बाहिर मेरो इनबक्समा चाहिँ धेरै बहिनीहरूले भाइहरूले इनबक्समा मेसेज गरिदिएको थियो, इनबक्समा आएको थियो। भएको के हो एकचोटि तपाईँले विस्तृत जानकारी दिन सक्नुहुन्छ होला मेरो लाइभमा? त्यही भएर मैले चाहिँ अब तपाईँलाई प्राइभेटली सबै कुरा बुझ्नुभन्दा पनि म प्रत्यक्ष हरेक कुराहरू लाइभमै कुरा राख्न चाहन्छु है, ताकि सेकेन्ड व्यक्तिलाई यो नहोस् कि समबडी केही त्यो छ भनेर चाहिँ नहोस् भनेर हरेक कुरा मैले लाइभमा राख्छु। तपाईँले आफ्नो कुरा लाइभमा राखिदिनुहोस्, भएको के हो, त्यसपछि म तपाईँसँग प्रमाण के के छ त्यो प्रमाण पनि मलाई सुनाइदिनु होला है त। हेलो,
हजुर।
ल भिडियो अन गर्नुहोस् त तपाईँको भाइबरको।
हजुर हुन्छ।
ल आफ्नो कुरा राखिदिनुहोस् बहिनी,
हजुर।
अलि ठुलो स्वरले है।
यो चाहिँ आज भन्दा एक वर्ष कुरा हो होइन।
एक वर्षको कुरा।
म हजुर एक वर्ष भयो यो चलिरहेको चाहिँ मेरो दुईजनाको। अनि म माइत गएको थिएँ त्यतिखेर, हामी राम्रै थियौँ पहिला, राम्रै घरमा।
यिनीहरू दुईजना भनेको को बहिनी?
मेरो बुढा र माया न्यौपाने भन्ने
उनी कहाँ बस्छिन्?
राम्रै चलिरहेको थियो।
हजुर, हेलो,
हजुर।
हजुर भन्नुहोस् त।
अनि ऊ चाहिँ अहिले इजरायलमा बस्छ होइन।
माया न्यौपाने इजरायलमा हो?
म घर, हजुर, अहिले त्यो इजरायलमा बस्छ।
ओके ओके, ल भन्नुहोस् आफ्नो कुरा।
अनि हामीहरूको राम्रै भइरहेको थियो, राम्रै अब मिलेर बसिरहेको थियौँ। एक्कासी म माइत जानाले गर्दाखेरि चाहिँ जुन जुलाईतिर म माइत गएको थिएँ त्यतिखेर चाहिँ उनीहरू हजुर कति 20 18-19 दिनको लागि गएको थिएँ।
जुन जुलाईमा।
त्यो भित्रमा चाहिँ उनीहरूजनाको फेसबुकमा भेट भएर चाहिँ अब गफसफ हुँदाहुँदै त्यसरी लभ परेको रहेछ होइन।
हजुर हजुर,
म 18-19 दिनमा घर आउँदा चाहिँ एक्कासी त्यो माया भन्ने केटीले चाहिँ मलाई फोन गर्यो भाइबरमा।
ओके,
भाइबरमा फोन चाहिँ होइन, म्यासेज लेख्यो, हाई बुढा सरी भन्दै लेख्यो मलाई। अनि म त छक्क परेँ। अनि को शान्ता नै हो भन्दै लेख्यो। अनि मैले हो त भने, यो त मेरो बुढाको भाइबर पो हो त, फोन पो हो त, तपाईँकोमा कसरी चाहिँ म उसको वाइफ हो भन्दै भने, म चलाउँछु भने उसले भन्यो कि म पो उसको वाइफ हो त, तिमी को हो भन्दै भन्यो मलाई। भने मैले, उसले हुन्छ भनेर अनि कल उसले उठाए होइन, मैले यताबाट कल गरेँ। अनि त्यस पछाडि उसले अनि मैले भने म पो त उसको बुढी त, तपाईँ चाहिँ कसरी हुनुभयो भनेको, हामी दुईजनाको यस्तो यस्तो हामीहरू अब बिहा गर्दैछौँ, 4 महिना पछाडि नेपालमा गएर म उसको बुढी हो भन्दै मलाई त्यसो भने। म त छक्क, राम्रै हामी छौँ, म पो हो त उसको बुढी मैले भने होइन।
हजुर हजुर
अनि उसले चाहिँ अनि त्यसरी नै अनि म त त्यस्तो खालको केटी होइन, मलाई त्यस्तो नरोक्नु, शान्त मेरो के अरे फेसबुकमा भेटाएर हामीहरूको यस्तो यस्तो भएको छ भन्दै भन्यो मलाई उसले। अनि मैले सबै कुरा भने त्यस्तो होइन, उसले तपाईँको मात्रै भनेको हो, मै हो उसको बुढी, हामीहरूको केही भएको छैन, राम्रै भइरहेको छ, म माइत गएको थिएँ भनेको, तिमीलाई डिभोर्स गरिसकेको अरे उसले, त्यही भएर माइत गएको अरे, अब अलिकति कागज मात्रै बाँकी छ आउनु, त्यही भएर आउँदैछ भनेर मलाई त्यसो भन्दै थियो भन्दै भन्यो उसले होइन।
हजुर।
अनि त्यहाँदेखिको त्यतिकै त्यतिकै कुरा भयो। अनि मलाई मेरो बुढाले पनि भन्यो, घरमा आएर मैले भोलिपल्ट सोधेँ यस्तो यस्तो मलाई फोन गरेर फल्नाको बुढी भन्दै थियो के हो भनेर सोद्धा, हो हामी दुईजनाको यस्तो यस्तो भयो, त्यहाँदेखि अब म उसलाई ल्याउने, उसलाई म सक्दिनँ। अनि त्यहाँदेखि मैले फोन लगाएँ, त्यो आइमाईलाई पनि फोन लगाएर अनि के हो दिदी यस्तो यस्तो तपाईँले त होइन भन्नुहुँदै थियो त, अनि अहिले यहाँ यस्तो हुँदैछ त के हो भनेर हामी तिनजनै बिच कुरा हुँदा उसले मलाई के भन्यो भने मेरो बुढाले, अब म तिमीलाई छोडिसकेको, मैले जति राख्नु थियो राखिसकेँ, अब उसलाई बिहा गर्छु, हामी दुईजनामा अब माया बसिसकेको छ, म छोड्नु सक्दिनँ भन्ने खालको कुरा गरेँ। मैले पनि अब भन्ने म गल्ती भयो भने मलाई अब मैले के गल्ती गरेको थिएँ, मलाई माफ गरिदिनु भनेर मैले धेरै भनेँ। मेरो बुढालाई पनि भनेँ, त्यो आइमाईलाई पनि म, तर त्यो आइमाईले
आइमे सीता न्यौपाने होइन त? सीता न्यौपाने हो?
मान्यो।
सीता न्यौपाने, ओके।
अनि उसले के माया,
ए माया न्यौपाने, सरी माया न्यौपाने, हजुर हजुर, माया न्यौपाने, हजुर।
हजुर हजुर। अनि उसले भने कि मेरो बुढाले भने कि म तिमीलाई राख्दिनँ, अब तिमी तिम्रै बाटोमा हिँड, मैले उसलाई माया गरेँ, उसलाई ल्याउँछु म भन्ने खालको कुरा गरेँ त्यहीँ हामी तिनजनाकै बिचमा। अनि त्यहाँदेखिको अनि उसले पनि भन्यो ठिकै आँखामा आँसु देख्नु सक्दिनँ, तिमीसँग ऊ खुसी छैन भने म उसलाई खुसी दिन्छु, म उसँग बस्छु, उसको हात थामिदिन्छु भन्ने त्यो मायाले पनि मलाई होइन। मैले धेरै भने त्यस्तो होइन, हामी बिचमा केही भएको थिएन, अहिले आएर तपाईँलाई त्यस्तो देखेर उसले त्यसो भनेको भनेर मैले धेरै सम्झाएँ, तर मानेन त्यो आइमाईले।
ओके।
अब मेरो बुढाले नै अब त्यसरी उसको अगाडि त्यसो भनेपछि त उसले त
मेरो भिडियो आइरहेको छैन? भिडियो आइरहेको छ त?
हजुर
होइन, एकैछिन है, मेरो भिडियो आइरहेको छ त? तपाईँहरूले देख्नुभएको छैन भिडियो? भिडियो त आइरहेको छ, चलिरहेको छ भिडियो।
हजुर तपाईँको छैन त यहाँ त।
होइन होइन, यो होइन भिडियो, ए भाइबरको भिडियो हरायो भनेको, भिडियो भाइबरकोले गर्दाखेरि भाइबरको भिडियो हरायो सायद, उ त्यसले भएर होला। बहिनी अलि छिटो आफ्नो कुरा राखिदिनु ल।
हजुर, अनि त्यस्तो भयो। अनि मैले धेरै सम्झाएँ, अब सम्झाउनु पनि उसले मलाई
हजुर
तँलाई मेरो बुढाले भनिसकेको छ, त किन त्यहाँ बस्छस् मेरो बुढाको घरमा यताउता। त्यसले मलाई त्यस्तो कुराहरू भन्यो। अनि त्यसले के भन्यो भने अब हामी म तिमीलाई अब जेठीकै रूपमा राख्नु भन्छु, म कान्छीकै रूपमा बस्छु, हामी मिलेर बसौँ न भन्ने खालको पनि कुरा गरेँ। अनि मैले राम्रो मुखले भन्दा भन्दै पनि अनि त्यस पछाडि चाहिँ मलाई यिनीहरूले साह्रै हेप्यो भनेर मैले पनि छाडेँ होइन।
हजुर हजुर।
रिसले सम्झाउनु खोजेको त्यसलाई चाहिँ, तर जस्तो एउटा तैँले भन्दै मलाई त्यस्तो कुराहरू भन्यो। अनि अब बुढाले पनि त्यस्तै भन्थ्यो, अब निस्केर जाऊ जाऊ जाऊ। अनि त्यसलाई पनि मैले धेरै सम्झाएँ, ब्लक गरिदियो सबैतिरबाट। त्यस ब्लक गरेपछि त्यसरी कन्ट्याक्ट हुँदैन। त्यस पछाडि अब त्यस्तो भएपछि राम्रो हुन्छ होला। मैले कहिले सुनेन, मेरो बुढाको घरमा के देखेर बसेको त खान्छस् यताउता भने मलाई। त्यस्तो त्यस्तो हुँदा हुँदै पनि अनि अब
बहिनी भिडियो खोल्नुहोस् त, आफ्नो आफ्नो भिडियो खोल्नु ल, भिडियो।
उसले मलाई
हजुर
अनि त्यहाँदेखि त्यत्तिकै अब उसले पनि मलाई छोडिदिइसकेकै जस्तो धक्का गर्यो होइन मेरो बुढाले पनि।
हजुर।
अनि दिनरात त्यही अब फेस टाइम गरेर बोल्ने। अहिले आएर त्यहाँनिर के भन्दैछ भने म तेरो बुढासँग लागेकै छुइनँ, हाम्रो केही रिलेसनै छैन, गफै गरेको छैनौ भन्दै मलाई त्यसो भन्दैछ अहिले त्यसले चाहिँ फोन गरेर। यत्रो अब घरबार त्यसकै नाममा अब डिभोर्स गर्छु दिन्छु म, अब उसलाई ल्याउँछु चाहिँ अहिले आएर मेरो केही मिलेर बस्नु भन्छ मलाई चाहिँ अहिले त्यहाँनिर।
अनि उसले गरेको भोइस मेसेजहरू छ तपाईँसँग? तपाईँको त्यो उसमा छ क्यारे है तपाईँको वालमा?
हजुर छ, हजुर छ त मसँग मेरो फेसबुकमा।
त्यो तपाईँसँग त्यो पनि देखाइदिनुहोस् र म तपाईँको फेसबुकमा गएर म त्यो के भन्छ नि भिडियो पनि म ओपन गर्छु। तपाईँको त्यो लाइभबाट त्यसबाट तपाईँको प्रमाण देखाइदिनुहोस् त,
हजुर
रेकर्ड देखाइदिनु होला, रेकर्ड। भनेपछि तपाईँहरूको सम्बन्ध राम्रो हुँदा हुँदै पनि तपाईँको श्रीमानले जबरजस्ती तपाईँलाई चाहिँ अब मेरो चाहिँ अर्कोसँग लभ परेको छ, भनौँ न माया पिरती बसेको छ, अब तँलाई म छोडिदिन्छु भनेर भनेको कति सजिलो। तपाईँको बच्चा कति वर्षको छ त्यो नानी? छोरी कति वर्षको हो?
मेरो 4 वर्ष पुग्यो अहिले ऊ।
4 वर्षको?
हजुर
4 वर्षको छोरी नानी हुँदा हुँदै कति सजिलो।
त्यो पनि फेरि उनकै छोरी अरे, त्यो पनि मेरो छोरी होइन होइन, हामी दुईजनाको छोरी हो।
ए जुन जुलाईमा लभ परेको, फेसबुके लभ परेको जुन जुलाईमा, अनि 4 वर्षको छोरी पनि निकालेको। ओ my God, कहाँबाट निकाल्यो 4 वर्षको छोरी?
त्यो हाम्रो छोरी हो भन्दै त्यसले त्यस्तो पनि भनेको छ होइन। त्यो कताबाट त्यसको छोरी भयो, कहिले बिहा गरेको थियो मेरो बुढासँग त्यसले। अनि अहिले आएर अब किन मेरो बेइज्जत गर्छस्, तेरो तैँले किन त्यस्तो गरेको, म तेरो बुढासँग लागेको थिइनँ, तेरो बुढासँग किन तैँले राख्नु नसकेको भन्छ अहिले चाहिँ मलाई।
त्यो तपाईँ यो त्यो तपाईँले त्यो भिडियो रेकर्ड सुनाइदिनुहोस् त पहिला सुरु। मैले त सुनिसकेको छु तर पनि तपाईँले सुनाउँदा राम्रो हुन्छ। राम्रोसँग सुन्नुहोस् है, रेकर्ड सुन्नुहोस् है, माया न्यौपानेको आवाज। बुझिस् आन्टी?
उताको नेट स्लो भइरहेछ अथवा मेरो नेट स्लो भएको हो। मसँग त्यो भिडियो पनि छ, म यहाँहरूलाई प्रत्यक्ष त्यो भिडियो पनि म देखाउँछु। हेलो बिनी बहिनी, तपाईँले रेकर्ड सुनाउनुहोस्।
हजुर।
थोप्रा पनि त्यस्तै खालको त्यहाँ मेरो बुढोलाई बलियो बनाएको कस्तो लुकेर खाइसक्न लागेको छौ टोकेर दिन रात। अब तँसँग 2 हप्तामा छुट्टिएर बस्छ मैले त्यहाँ नबस्नु सबै त्यो मासुहरू त्यो शरीरमा यस्तो पो लागेको छैन होइन फुगा तेरो शरीर उहाँको रेस्पेक्ट गर्नुभएको
यहाँ म तपाईँहरूलाई यसैबाट देखाइदिन्छु, उसको वालैबाट।
कुरो मेरो फ्यामिलीले पैसा मागेको छैन तँलाई थाहा छ? उहाँ कुरो मेरो फ्यामिलीले पैसा मागेको छैन तँलाई थाहा छ? उहाँको रेस्पेक्ट गर्नुभएको फ्यामिलीहरूले बोल्दैमा हाँस्दैमा पैसा मागेको हुन्छ है, तेरो सबै गलत थिङ्किङ हो, तेरो सोचाइ त मेरो बुढोको नपोलेको त खै मिठो मिठो खाना बनाएको थियौँ त्यहाँ। अब तँसँग 2 हप्तामा छुट्टिएर बस्छ थाहा छ तँलाई? मैले त्यहाँ नबस्नु भनेको के तेरो नजरमा तैँले गर्दा त्यो मेरो बुढाको सबै त्यो मासुहरू त्यो शरीरमा यस्तो पो लागेको छैन होइन फुगा त लड्ने भइसकेको तेरो शरीर हेर्दा पहिला र मेरो बुढाको शरीर हेर्दा र रहेको कुरो नानी त्यो मेरो छोरी हो, जस हामी दुईजनाको छोरी हो, हाम्रो दुईटा छोरी छ। कहिले कहिले आउनु होला नेपालमा मेरो घरमा। अब हामी दुईजना घर किन्दैछौँ थाहा छ नि तँलाई? म चाहिँ सला पोलेर पति यस्तो मेरो फ्यामिली बोल्दा त म रहेछ। अब हामी दुईजनाले घर किन्नु भन्दा कस्तो हुन्छ होला तँलाई है? र 6 महिनामा हामी नेपाल गएर बस्दैछौँ अनि कसरी त्यहाँ बस्दो रहेछ तलेर खाएर मेरो बुढाको सम्पत्ति खाँदै। तँलाई थाहा छ नि मेरो बुढोले भनिसक्यो त निस्केर त्यहाँ खेप्तरे कस्तो बस्यो क्या घरमा खेप्तरे। तँलाई भनिसक्यो त तँलाई उसले अप्नाउँदैन, जबरजस्ती बस्दो रहेछ। तँलाई थाहा छ नि हामीले बिहा गरिसकेको छ, तर टेन्सन नगर हामी 6 महिनामा नेपाल गएर बस्दैछौँ। त्यस पछाडि तँलाई तेरो आन्टीमा देखाइदिन्छु, हेर्दैछ। र अर्को कुरा थाहा छ तँलाई? हामी दुईजना बुढाबुढी भएर अब काठमाडौँमा घर किन्न लागेको छ। त्यो कुरा तँलाई थाहा छैन होला, मेरो नाममा किन्दैछु थाहा छ तँलाई? उहाँले $50,000 निकाल्दै हुनुहुन्छ हो, म $50,000 बुझिस आन्टी? थोप्रा हेर्न पहिला तेरो थोप्रा जा त पनि कोहीसँग तँलाई भनिसकेको छ त मेरो।
यो नानीको आमा हेर्नुहोस् है, बिनी राई, बिनी राई यो हो। उसको नानी 4 वर्षको नानी, फुच्ची क्युट हेर्नु ऊ हो। अस्ति भर्खर जुन जुलाईमा, अहिले भर्खरै हाम्रो बिनी बहिनीले भनेको छ, जुन जुलाईमा लभ परेको फेसबुके लभले 4 वर्षको बच्चा जन्माइसक्यो। कति फास्ट इन्ट्रो के भन्छ नि त्यो टेक्नोलोजी है। मान्छे फेरि इजरायलमा छ, बिनी राई बहिनीको श्रीमान अमेरिकामा छ भनेपछि विदाउट सम्बन्ध, विदाउट नाइट 4 वर्षको बच्चा पनि जन्माउन सक्दो रहेछ। यति फास्ट टेक्नोलोजी आइसक्यो रहेछ फेसबुकले। यो जुकरले त कस्तो डेन्जर उ त्यो पनि ल्याइसकेको रहेछ त। अब त फेसबुकमा बोल्न पनि डर लाग्दो भयो। भोलि गएर त हामीलाई पनि के अरे यस्तो खालको आरोपहरू, मेरो 22 वर्षको छोरी छ है, मेरो छोरी भन्नलाई बेर छैन मान्छेहरूले। भनेपछि 4 वर्षको बच्चा फेसबुकले लभमा 4 वर्षको बच्चा निकाल्न सक्दो रहेछ जुकरले, यत्रो ठुलो टेक्नोलोजी निकालिसकेका रहेछ। भनेपछि जुलाईमा लभ परे, जुलाई अगस्तमा उनी त्यो बहिनी गएको रहेछ। त्यो गएको मान्छे बहिनी नेपालमा गएको, नेपालबाट फर्किँदाखेरि त लगन गाँठो गाँसिसकेको रहेछ, बच्चा पनि जन्मिसकेको रहेछ। 4 वर्षको बच्चा माया न्यौपानेले जन्माइसकेको रहेछ फेसबुकबाट।
अनि यति राम्री मान्छे, यति राम्री सोझी, यति राम्रो सोझो राईको छोरीलाई आन्टी देखेछ बिचराले, आँखा कति दुःख लाग्दो। तिमी जस्तो फेसनेबल केटी भएर अर्काको श्रीमान लुछ्ने लुछारी हो भन्दा त यस्तै सोझो मान्छे राम्रो। यति राम्रो श्रीमती घरमा हुँदाहुँदै फेसबुकको लभले घरबार बिगार्ने शान्ति राई भाइ, तपाईँको मर्दाङ्गीप्रति त मलाई दया जागेर आयो, दया जागेर आयो। एउटा निर्दोष महिला, एउटा सोझो महिलालाई आज रगताम्मे पारेर, रगतको भल बाढी निकालेर मुखसुख फोडेर आज आफ्नो मर्दाङ्गी देखाएको छ। कमजोर महिलालाई के हात लगाउँछ र भाइ? हिम्मत छ भने त शक्ति हुने महिलासँग टक्कर खान आउनुपर्छ यदि तपाईँमा मर्दाङ्गी छ भने। होइन भने कमजोर महिलालाई हातपात गरेर रगताम्मे पारेर कुटपिट गरेर आफ्नो मर्दाङ्गी पेस नगर्नुहोला कुनै पनि पुरुषहरूले। र विशेष गरेर बिनी राई बहिनीको श्रीमान भनाउँदा शान्ति राई भाइलाई, एउटा अन्जान महिला, त्यो पनि जाबो फेसबुकमा भेटेको आइमाईसँग, एउटा महिलासँग, गैर महिलासँग त एउटा सम्बन्ध राखेर एउटा नेपालको कानुनको धज्जी उडाउँदै बाउबिहा, जबरजस्ती बाउविवाह गरेर जबरजस्ती त्यो सोझो महिलालाई घरबाट निकाल्न खोज्ने तपाईँको मर्दाङ्गीलाई त धिक्कारै छ, धिक्कारै छ आज सामाजिक सञ्जालबाट भन्न चाहन्छु। माया न्यौपाने यहाँनिर हाम्रो यो के भन्छ बिनी बहिनीले फोटो सबै राखेको रहेछ, भिडियो रेकर्ड देखिहाल्नुभयो। 50-50 हजार डलरमा, 50-50 हजार डलरमा घर किन्दैछ अरे दुईजनाका नाउँमा, 50-50 हजार डलर, 1 करोड, लगभग 1 करोडभन्दा बढीको घर किन्दैछ अरे। अर्काको रक्षानमा रमाउन खोज्ने महिला र पुरुषको नतिजा कस्तो हुन्छ होला? अर्काको श्रीमान खोज्ने, अर्काको श्रीमती खोज्ने, अर्काको घरबार बिगारेर आफू सुख शैलमा भोग्न बस्न चाहने महिला र पुरुष हकिकत वास्तवमा यो नेपालको कानुनले कडाभन्दा कडा सजाय नै दिनुपर्छ। एक वर्षदेखिको यस्तो मेन्टली टर्चर दिइरहेको रहेछ यो बहिनीलाई। फेरि जुलाईमा घर गयो, अहिले जुलाईमा एक वर्ष, एक वर्षमा उसले 4 वर्ष, 4 वर्षको बच्चा पनि जन्माइसकेको छ माया न्यौपानेले। अहिले आएर उनले के भन्छ भन्दाखेरि तेरो बुढासँग त्यस्तो सम्बन्ध छैन या वा भनेर गरेछ। होइन भने यो मेरो बुढा हो, अब 50,000 डलरको चाहिँ अब हामी घर किन्दैछौँ, अब 6 महिनामा नेपाल गएर बिहे गर्दैछौँ या वा किन भन्नु पर्यो? यो कसले भन्यो त? माया न्यौपानेको आवाज आज कसरी सामाजिक सञ्जालमा रङ्गिँदैछ। र यहाँ धेरै यस्तो समस्याहरू छ भन्यो भने योलाई अन्यथा नलिनु होला। तर इजरायलमा विशेष गरेर राम्रा महिलाहरू पनि छन्, राम्रा पुरुषहरू पनि छन्, तर केही तत्त्वहरू, केही त्यस्तो अन्डरग्राउन्ड तत्त्वहरू छ, विकृति छ, जसले अर्काको घर बिगारेर लथालिङ्ग पारेर रमाइरहेका छन्। तर ती विकृतिहरूले गर्दाखेरि धेरै जस्तो महिला पुरुषहरूमाथि, हाम्रो इजरायलको बसाइमा श्रम गर्ने महिलाहरूमाथि औँला उठेको छ। यी यस्तै महिलाहरूले जसले कि एउटा सोझो महिलाहरूमा को घरबार बिगारेर जबरजस्ती लथालिङ्ग पार्ने केही विकृति बोकेर हिँड्ने महिलाहरूले गर्दाखेरि आज तिनको फोहोर हिलो हामी जस्ताहरूको शरीरमा छिटिएको छ। यो हकिकत हो। यसमा कोही कसैले चित्त र पित्त दुखाउनु पनि आवश्यक छैन। यहाँ को कस्तो छ, पानी छर्लङ्ग त्यो के भन्छन् मिनरल वाटरमा एउटा के अरे एउटा एक एउटा छेसको झरेको जस्तो गरेर छर्लङ्ग हुन्छ। यहाँ इजरायलको ठाउँमा कोसँग को कतिको सम्बन्ध छ भन्ने कुरा पानी जस्तो छर्लङ्ग हुन्छ। यहाँनिर मट्टीतेलमा पानी तैरिन्छ नि, हो त्यस्तै गरी तैरिन्छ। तर आज यो बहिनीले बिनीले उसको वालमै राखेको रहेछ, वालमै राखेको रहेछ।
पैसामा पैसा।
म यो सार्वजनिकै गर्न चाहन्छु। यदि यो कुरालाई खण्डन गरेर आउँछ भने लाइभमा माया न्यौपानेसँग मेरो टक्कर हुन्छ। यो आवाज उसको हो कि होइन? माया न्यौपाने हेर्नुहोस्, माया न्यौपाने यस्तो रहेछ र पो त राईको आँखा फुटेको रहेछ त नि, राईको आँखा फुटेकै रहेछ नि त। ल हेर्नु, आफ्नो सुन्दरताको जालमा फसाउने राईको बच्चालाई माया न्यौपाने। अनि आँखा सानो भएको चिम्सेले के देखोस् त? त्यो भित्रको कालो मैलो देख्छ आँखा चिम्सेले? देख्दैन नि राई। यही हो माया न्यौपाने। माया न्यौपाने, यहाँ थोबडा हेर्नुहोस्, तपाईँको चर्तिकलाको फोटो हेर्नुहोस्। म लड्छु तिमीसँग।
प्रणय गुरुङ।
एउटा सोझो महिलासँग तिमीले जुन एउटा षड्यन्त्र गरेको छ, एउटा अर्काको घरबार बिगार्ने कोसिस गरेको छ, त्यसको प्रतिकारमा सरिन उभिन्छ।
पैसा मागेको छैन तँलाई थाहा छ?
अब माया न्यौपाने यही हो, माया न्यौपाने यही हो। जो जोसँग सम्पर्क छ माया न्यौपानेसँग मेरो लाइभ पुऱ्याइदिनु होला। कतिसम्म अनुचित छ यो, उचित छ? अर्काको बसी बसाइको घर रमाए, एउटा सानो बच्चीको घर है, बसी बसाइको घर यसरी उजाड दिनु, अझ धम्काउनु, त त आन्टी जस्तो देख्छ, त त मेरो बुढासँग सुहाउँदै सुहाउँदैन, तैँले त मेरो बुढालाई खाइसकिस्, मेरो बुढालाई मिठो खाना खुवाइनस्, त त अब मेरो के अरे के भन्छ नि, अब हामी नेपालमा जान्छौँ, तँलाई नेपालमा आइसकेपछि के अरे नेपालमा आएपछि त कहाँ बस्छस्? यो खालको के खालको कुरा हो? माया न्यौपाने, आज सरेन खिउङबाले तिम्रो फोटो सार्वजनिक गरेको छ। यसै गरेर हर कोही महिलाले अर्काको घर बिगारेर लथालिङ्ग पारेर ती महिलाहरूलाई पीडित गर्छ। इजरायलवासी तत्त्वहरूले, बाहिरकोले के थाहा छैन, तर म बसेको, म श्रम गरेको, मैले श्रम गर्ने ठाउँमा देशमा बसेर कसैको घरबार एउटा मौलिक स्वतन्त्रताको नाउँमा, मौलिक हक र अधिकारको नाउँमा, महिला हक र अधिकारको नाउँमा कसैको घरबार बिगारेर यसरी दिन दहाडै कुटपिट गरेर चाहिँ एउटा यातना दिन्छ, प्रताडित गर्छ भने त्यस्ता महिला पुरुषहरूलाई मैले उदाङ्गो यसै सामाजिक सञ्जालबाट मैले गर्नेछु। किनकि यो एरिया, यो देशमा म काम गर्छु जहाँ एउटा महिला स्वतन्त्रता त छ, तर महिला स्वतन्त्रताको नाउँमा कसैकोलाई पनि नराम्रो प्रताडित गरेर अमानवीय व्यवहार यो देशमा गर्दैन। त्यसैले गर्दाखेरि म त्यो हुन दिन्न। आन्टी के अरे बिनी राई आन्टी देखेछ, आखिर तिम्रो पनि दुईटा छोरी रहेछ, तिम्रो पनि छोरी रहेछ भनेपछि एउटा घर, तिम्रो घर कस्तो खालको होला म आफूलाई थाहा छैन, तिम्रो सम्बन्ध के थियो आफ्नो परिवारसँग त्यो थाहा छैन। तर हरेक एउटा इमान्दार महिलाले एउटा घर आफ्नो बिग्रिएको छ भने दोबारा अर्को पुरुषसँग सम्बन्ध राख्नको लागि हजार बार सोच्ने गर्छ, ताकि त्यो घर फेरि मेरो बिग्रेला कि अथवा सम्बन्ध नराम्रो होला कि भनेर। तर यसरी जानी जानी अर्काको घर बिगार्ने त्यो साहस कोही कसैले पनि गर्दैन, एउटा इमान्दार महिलाले त्यो गर्दैन। तर आज माया न्यौपानेको हरकत देखेर आज मलाई लज्जित फिल भएको छ, लज्जित महसुस भएको छ। यस्ता पनि हुँदो रहेछ, यस्तो पनि होइन छ, हाम्रो नेपाली समाजमा धेरै त्यस्ताहरू छन्। सामाजिक सञ्जालबाट लभ गरेर घरबार बिगार्ने, अर्काको घर बिगार्ने, यहाँसम्म होइन प्रताडित गर्ने, यातना दिने, कुटपिट गर्ने, गराउने, यो कहाँसम्मको मानवता हो? मेरो यो भिडियो यति भाइरल गरिदिनुहोस् ताकि उनले अब आइन्दा उनी मात्रै होइन, माया न्यौपाने मात्रै होइन, माया न्यौपाने जस्ता सोच बोक्ने हरेक महिलाहरूले को मुटु कामोस्, एकचोटि अर्काको घर बिगार्दाको परिणाम कस्तो हुन्छ, सामाजिक सञ्जालबाट लभ गर्दाको परिणाम भनेर। तपाईँहरू गर्नुहोस्, लभ गर्नु, दुनियाँ गर्नुहोस्, तपाईँहरूको मौलिक स्वतन्त्रता छ, तर त्यो सँगसँगै अर्कालाई हानि हुने, सेकेन्ड व्यक्तिलाई हानि हुने काम गर्नु हुँदैन। यदि सेकेन्ड व्यक्तिलाई, दोस्रो व्यक्तिलाई, तेस्रो व्यक्तिलाई हानि हुने काम हुन्छ भने त्यो आपराधिक ठहरिन्छ, अनैतिकता ठहरिन्छ, त्यो कानुनन जाँदैन, त्यसलाई गैर कानुनी सम्बन्ध भनिन्छ। यहाँनिर बिनी राईले सम्बन्ध विच्छेद पनि नगरिएको, उसको श्रीमानलाई उसले माया पनि माया गरेको, आफ्नो बच्चा छ उसको, एउटा मात्रै बच्चा, एउटा अमेरिका जस्तो ठाउँमा बसेको मान्छे ले सँग आज यस्तो खालको नेपाल यस्तो खालको हुँदाखेरि कसको अब उसको बाबाआमा, बिनीको बाबाआमाको त्यो लाइभमा अत्याचार श्रीमानको भइसकेपछि ऊ लाइभमा त्यो रक्सी खाएर भन्दै थियो, रक्सी खाएर पिटेर रगताम्मे पारेको लाइभ दिँदा बिनी बहिनीको आमा बाबाको परिवारको परिवारमा के बित्यो होला, मेरो छोरीलाई त मैले पिट्नु मार्नुलाई पो पठाएको रहेछ अमेरिका भन्ने ठाउँमा भन्ने जस्तो भयो कि भएन होला त? के पायो आखिर यो सब गरेर? माया न्यौपानेले के पायो? शान्ति राई, बिनी राईको श्रीमान शान्ति राई भाइले के पायो? यस्तो गतिविधिहरू धेरै छन्। त्यस्तो हरेक त्यो पुरुषहरू छन् हाम्रो समाजमा, नेपाली समाजमा। एउटा कमजोर महिलामाथि हात लगाउँदाखेरि, कुटपिट गर्दाखेरि आफूलाई महान मर्दाङ्नी मर्द सम्झिन्छन्। तर म चाहिँ भन्छु, एउटा लाचार असहाय महिलामाथि हात लगाउने, कुटपिट गर्ने पुरुष मर्द होइन, त्यो त नामर्द हो, जसको जिनै छैन, खत्तम भएको नामर्द हो भन्छु। र त महिलामाथि हात लगाउँछ।